नमस्कार, कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना अत्यन्तै प्रेरक व्यक्तित्व हुनुहुन्छ, जसले लामो समयदेखि शेयर बजारमा काम गर्दै आइरहनु भएको छ। उहाँ इन्भेस्टर, ट्रेडर र ट्रेनर हुनुहुन्छ। उहाँ गीता पाण्डेजी हुनुहुन्छ। आउनुहोस्, हामी यहाँलाई स्वागत गरौँ। स्वागत छ गीताजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
आज हजुरलाई हाम्रो स्टुडियोमा पाउँदा हामी एकदमै खुसी भएका छौँ र अहिलेको हाल वर्तमान बजारको होइन हजुर, शेयर बजारमा भएका उतार चढावसँगै शेयर बजार के हो त, एउटा उद्यमीले पनि शेयरलाई बुझ्ने सजिलो माध्यम चाहिँ आज गीताजीसँग हामी कुराकानी गर्नेछौँ। फर्स्टमा गीताजी, यहाँको जन्म कहाँ भयो, छोटो परिचयसहित हामी सुरु गर्छौँ।
हजुर, मेरो जन्मघर चाहिँ स्याङ्जामा भयो।
हजुर।
अनि हाल चाहिँ काठमाडौँमा छु,
काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ?
सामाखुसीमा छु।
हजुर।
मैले विश्वविद्यालय हासिल गर्दै गर्दा मैले सेयर बजार सम्बन्धी धेरै कुराहरू जान्ने मौका पनि पाएँ, बुझ्ने मौका पनि पाएँ।
ओहो,
सँगसँगै हजुर हजुर
जान्ने बुझ्ने सँगसँगै यही फिल्डमा आफ्नो लामो अनुभव पनि सेयर गर्दै काम गर्दै आइरहनु भएको छ।
हजुर एकदमै।
अनि गीताजी, हजुरलाई यो इन्भेस्टर बन्न, ट्रेडर बन्न होइन, यही क्षेत्रमा कसरी रुचि जागेर आयो?
यस्तो, म चाहिँ एउटा म्यानेजमेन्टको विद्यार्थी, त्यसैमा पनि म धेरै सेयर बजार सम्बन्धी रुचि राख्ने सानै उमेरदेखि।
हजुर। हजुर।
त्यसपछि मैले चाहिँ रुचि राख्दै गर्दा यो सेयर बजार के रहेछ त भन्ने कुरा पनि मैले सानैदेखि यस्तो क्युरिसिटी हुन्थ्यो कि आफैले आफैलाई यो सम्बन्धी म त एउटा विज्ञ व्यक्ति बन्ने हो नि त, यस्तो लाग्ने नभन्दै म त्यो अवस्थामा चाहिँ आइपुग्नु पुगेँ।
हजुर हजुर। त्यस्तो रुचि सानैदेखि लाग्ने। हजुर।
यो अवस्थामा अहिले म चाहिँ छु।
छु होइन।
हजुर
अनि यसका लागि हजुरले ट्रेनिङ लिन पर्यो कि जुन विश्वविद्यालयको शिक्षाबाट नै यो फिल्ड हजुरले सहजै पाउनु भएको के छ प्रक्रिया? हजुर चाहिँ यो इन्भेस्टर बन्न, ट्रेडर बन्न र ट्रेनर बन्ने जुन यो यात्रामा हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
हजुर, पक्कै पनि यो भनेको कस्तो भने आफ्नो रुचि पनि हुन्छ, रुचि सँगसँगै पैसा कसरी कमाउने त, म्यानेज कसरी गर्ने त, विभिन्न तरिकाहरू हुन्छ।
हजुर। हजुर।
त्यसमध्ये एउटा सेयर बजार भनेको पनि महाप्रमुख नै हो। जति पनि मान्छेहरू, जति पनि विद्वान व्यक्तिहरू धनी हुनुभएको छ, ठुला ठुला व्यक्ति हुनुभएको छ, यो सेयरले गर्दा नै हो।
हजुर। हजुर हजुर। भनेपछि वारेन बफेट आज होइन विश्वको धनी व्यक्तिमा पर्नमा पनि सेयरको कुरा छ हजुर?
एकदमै मेरो एकदमै
कसरी उहाँको केही कुरा यसो सेयर गरिदिनु न।
वारेन बफेटले सानै उमेर 11 वर्षको उमेरदेखि नै उहाँले सेयरमा लगानी गर्नुहुन्थ्यो।
हजुर।
उहाँले एकदमै अत्यन्त रुचि राख्ने सेयर बजारप्रति। उहाँले सुरुमा $25 देखि सुरु गर्नुभएको, उहाँ त 2008मा विश्वकै धनी व्यक्ति बन्नुभयो वारेन बफेट सेयरबाटै।
हजुर। सेयरबाटै। अनि गीताजी, सेयरलाई चाहिँ जुवा तास जस्तो पनि भनिन्छ होइन, सबै मान्छे चाहिँ वारेन बफेट बन्न सक्छ अथवा सेयरमा लगानी गरेर फाइदा नै हुन्छ, उनले सोचेको सपना पुरा हुन्छ, महल गाडी होइन, धेरै सोचिरहेको हुन्छ नि त मानिसले। त्यसरी सबै वारेन बफेट बन्न सक्दैन, कोही चाहिँ सडक पेटीमा पनि आएका अवस्थाहरू छन्। यसलाई हजुरले सेयरको विषयमा छर्लङ्ग पारिदिनुहोस् न।
हो, पक्कै पनि यो वास्तविकता हो, यो घटिरहेको घटना पनि हो।
हजुर।
सेयर बजार के हो भने एउटा अध्ययन नगरिकन सेयर भनेको के हो, सेयर सम्बन्धी कसरी सुरुवात गर्नुपर्छ, कसरी लगानी गर्नुपर्छ भनेर त्यो कुरा जानकारी नपाइकन अरूको लय लयमा लागेर हामीले लगानी गऱ्यौँ भने त्यो डुब्छ, पक्कै पनि डुब्छ नि। त्यो डुबेका केसहरू पनि धेरै छन्, तर डुबेकाको केस धेरै छन् र बनेका केस पनि डबल छन्।
हजुर।
1 करोडबाट 50 करोड कमाउने पनि छन् र 1 करोडबाट 50 लाख बनाउने पनि छन्।
के छ सबै उद्यमीहरूले हाम्रो यो उद्यम सरोकार कार्यक्रममा हजुरले सेयरको विषय यहाँ प्रस्तुत गरिरहँदाखेरि हामी विशेष गरेर उद्यमी व्यवसायलाई फोकस गर्छौँ।
हजुर
सबै उद्यमी व्यवसायीहरूले सेयरमा लगानी गर्न सक्छन् या त ठुल्ठुला नाम चलेका उद्यमीहरूले मात्रै सेयरमा लगानी गर्न सक्छन्, के छ?
पक्कै पनि यो सेयर बजार व्यवसाय भनेको ठुला लगानीकर्ताका लागि मात्र होइन।
हजुर।
यो त एउटा कुनै पसल खोल्नु पर्दैन, कुनै टाइम म्यानेज गर्नु पर्दैन।
हजुर
यो भनेको 1000 रुपियाँबाट पनि सुरु गर्न सकिन्छ र जति बेला चाह्यो त्यति बेला झिक्न पनि सकिन्छ। यति राम्रो बजार छ, यति सुन्दर बजार छ, हामीले नबुझेर मात्रै पछाडि परेका छौँ के।
हजुर। उद्यमी व्यवसायीले त के चाहन्छ भने मसँग 1000 रुपियाँ छ भने म चाहिँ यता सामान खरिद गर्छु अनि केही प्रफिट लिएर यता व्यवसाय चलाउँछु। यस्ता उद्यमी व्यवसायीहरूलाई हजुरले भनिदिनुहोस् कि व्यवसाय सँगसँगै सेयरमा कसरी लगानी गर्न सकिन्छ?
हो, व्यवसायसँग सेयरमा एकदमै लगानी गर्न सकिन्छ। उद्यमको व्यवसाय पनि राम्रो रूपमा फैलिन्छ।
हजुर।
किन भन्दाखेरि उहाँले कमाएको केही पर्सेन्ट, 40% सेयर बजारमा लगाउनु भयो भने पक्कै पनि अगाडि बढ्छ क्या, नाफा कमाइन्छ। उक्त नाफालाई आफूले लगानी गरेको केही रकम झिक्ने अनि जिरो लगानी भयो नि त, नाफाबाटै हामी खेल्न सकिन्छ।
हजुर।
त्यस्ता रणनीति हजुर सकियो।
ए, जुन आफूले लगानी गरेको पैसा निकाल्न सकियो, जति त्यसबाट नाफा भएको छ त्यहीबाट फेरि सेयर किन्ने, किताहरू किन्दै किन्दै अगाडि बढाउने काम गरिन्छ।
सेयर किन्ने बेच्ने अब कित्ता बढाउने काम गरिन्छ। हजुर, यसबाट धेरै नाफा पनि हुन्छ, फाइदा पनि हुन्छ र यसबारे नबुझी लगानी गर्न पनि हुँदैन, बुझ्नुपर्छ।
गीताजी, देशको अर्थतन्त्र र सेयर बजार बीचको सम्बन्ध होइन, जो अर्थतन्त्र अनि सेयर बजार बीचको सम्बन्ध कस्तो छ अहिले हालको?
हजुर, कस्तो हुन्छ भन्दा देशको अर्थतन्त्र र सेयर बजार सम्बन्धी केही सूचनाहरू, इन्फर्मेसन पोजिटिभ आयो भने सेयर बजार ह्वात्तै बढिदिएको देखिन्छ।
सेयर बढ्ने। हजुर।
नेगेटिभ न्युज आयो भने अब बेच्नुपर्छ है भनेर अलर्ट भइरहाल्नुपर्छ। तर साधारण लगानीकर्ताहरू के गर्नुहुन्छ थाहा छ?
हजुर।
लगानी गर्नुहुन्छ, केही पनि बुझ्नुहुन्न, विषयवस्तु सूचना केही पनि बुझ्नुहुन्न, मैले त सेयरमा लगानी गरेको छु है भन्नुहुन्छ, अनि थाहै छैन, उहाँले बेच्न पनि थाल्नुहुन्न, अनि उहाँको सेयर घट्दै जान्छ।
हजुर, थाहै छैन। हजुर।
घटिसकेपछि ओहो, सेयर बजारमा त लगाउनु हुँदो रहेछ, पैसा डुब्ने रहेछ,
ओ, त्यस्तो खालको अफवाह चाहिँ फैलिँदै जान्छ।
फैलिँदै जान्छ र पनि उहाँले नबुझिकन लगानी गर्दा त्यो घटना घट्ने हो। तर सिस्टमेटिक तरिकाले गयो भने हामी बियरिस मार्केटमा पनि टन्न कमाउन सकिन्छ।
सिस्टमेटिक तरिकाले जानका लागि होइन हजुर, नयाँ लगानीकर्ताले सेयर बजारमा आफ्नो सेयर मार्केट अथवा सेयरमा लगानी गर्न सोच्दै गर्दाखेरि ध्यान दिनुपर्ने मुख्य कुराहरू हजुरले आज बताइदिनुहोस् दर्शकवृन्दका लागि।
हजुर हजुर, मुख्य कुरा त सेयर बजारमा इन्फर्मेसन हो।
हजुर,
जहाँ सही इन्फर्मेसन हुन्छ नि त्यहाँ पोजिटिभ वेले मार्केट गर्छ।
होइन भन्नाले नयाँ लगानीकर्ताले कसरी सुरुवात गर्ने त, के के प्रोसेस छ?
नयाँ लगानीकर्तालाई मैले के भन्छु भने सुरुमा धेरै लगानी गर्ने होइन, सुरुमा प्राथमिक बजारबाट जाने।
हजुर,
दुईवटा बजार हुन्छ, एउटा हजुर सेकेन्डरी, हजुर दोस्रो बजार।
यो प्राथमिक बजार र सेकेन्डरी मार्केट होइन, यसको बेसिक कुराहरू टक्क बुझाइदिनुहोस् न हाम्रो दर्शकवृन्दका लागि।
जस्तो प्राथमिक बजार भनेको एउटा उदाहरणसहित म कहेँ है त।
हजुर, एकदम एकदम।
प्राथमिक बजार भनेको जसरी एउटा होलसेल पसल हुन्छ नि, कालीमाटी भयो नि मानौ,
कालीमाटी बजारलाई सम्झ्यौँ हामीले।
कालीमाटी बजार भयो नि, त्यहाँ हजुर त्यहाँ विभिन्न किसिमका तरकारीहरू हुन्छ।
हजुर, प्राइमरी मार्केट भनेको
तर त्यहाँ सबभन्दा पहिला गयो भने 100 केजी तरकारीलाई 10-10 किलो बाँड्नलाई कतिजना चाहियो?
10 जना।
10 जना चाहियो। र पहिला जो गयो त्यही व्यक्तिले पाउँछ नि त त्यो तरकारी, होइन?
हजुर।
तर लिन जानेहरू 500 को सङ्ख्या भयो। हो, त्यसलाई चाहिँ हामीले आइपिओ भन्न मिल्छ के, आइपिओ भन्न मिल्छ।
ओहो,
जसरी पहिला भयो भन्न चाहिँ त्यहाँ मिल्दैन, आइपिओमा चाहिँ ड्र सिस्टम हुन्छ होइन?
छिर्न मिल्यो। हजुर,
तर यता भनेको चाहिँ एउटा पहिला गयो आयो भन्ने हुन्छ नि त। त्यस्तै किसिमको पहिलो बजार
भनेको सेकेन्डरी मार्केट।
प्राथमिक बजार भयो, होइन, प्राथमिक बजार भयो।
हजुर, प्राथमिक। हजुर,
बजार भयो भने जहाँबाट हामीले आइपिओ
बल्ल अनि मात्रै हामी सेकेन्डरी मार्केटमा छिर्ने हो।
बल्ल हामी सेकेन्डरी मार्केटमा आउँदैछौँ।
हजुर हजुर।
सेकेन्डरी मार्केट भनेको जहाँ पनि पाइन्छ, पसलहरूमा पाइन्छ, पसलहरूले
त्यो 10 जनाले लिएर आउनुभयो कालीमाटी बजारबाट, अनि
हजुर।
अनि त्यही 10 जनाले लिएर आएको फेरि बजारमा ल्याएर बेच्नुभयो, आफ्नो तरिकाले बेच्नु।
त्यो चाहिँ आफ्नो तरिकाले। ए कालीमाटी बजारले चाहिँ होइन 10 जनालाई मात्रै चिट्टा हाले जसरी सामान दियो, जसले 10 जना लिएर जानुभयो उहाँहरूले चाहिँ आफ्नो तरिकाले फेरि बेच्न पाउनु हो।
हजुर हजुर, दियो, बेच्न पाउनुभयो। अनि त्यही बजारबाट हामीले महँगोमा किन्ने कि सस्तोमा किन्ने कि भन्ने त आफ्नो इच्छा पनि हो र आफ्नो हातमा पनि पर्छ त्यो कुरा भनेको
हजुर। र आफ्नो जानकारी त्यसको नलेजका हिसाबले पनि।
लिनु पर्यो।
हजुर।
यो अब हरियो किसिमको आलु हो कि रातो किसिमको आलु हो कि भन्ने कुरा त आफूले चिन्ने हो नि त।
हजुर। एउटा व्यवसायीले आफ्नो लगानीलाई वृद्धि गर्दै होइन, लगानी त जसले पनि आफू व्यवसाय गरेपछि त्यसलाई वृद्धि गर्नकै लागि लगानी गर्छ, त्यस्तै हामी सेयर बजारमा पनि फाइदा लिनकै लागि लगानी गर्ने हो होइन।
हजुर हजुर।
त्यो दुईटा कुरालाई सन्तुलनमा राखेर एउटा व्यवसाय चाहिँ कसरी अगाडि बढ्न सक्छ?
जस्तो व्यवसाय गर्दै गर्दा व्यवसाय भनेको पनि त घाटा र नाफाको कुरा आउँछ होइन त?
हजुर।
हो, सेयर बजार भनेको पनि ठ्याक्कै शून्य हुने होइन। कुन बेला किन्ने, कुन बेला बेच्ने र कुन बेला हामी मार्केटबाट निस्किने भन्ने कुरा जानकारी पायो भने व्यवसायले पनि आफूले कमाएको केही पर्सेन्ट रकम बजारलाई छुट्याइदियो भने त्यसबाट पनि नाफा आउँछ र यताबाट पनि व्यवसाय पनि आफ्नो रहिरहन्छ। यो सेयर बजारलाई नि म्याम
हजुर।
आफ्नो अफिस पनि छोड्नु पर्दैन, आफ्नो कार्यालय स्थान पनि छोड्नु पर्दैन।
हजुर।
यो भनेको एउटा सेकेन्ड पार्ट भयो कि हामीले लगानी गर्न सक्छौँ, फुल टाइमै दिनु पर्दैन यसलाई। इभन कि भर्खरै जन्मिँदै गरेको बच्चाले पनि सेयर बजारमा खेल्न पाउने भयो। यति सहजता छ, यति राम्रो छ।
हजुर।
6 महिनाको बच्चाले आइपिओ भर्दै गयो भने 15 वर्षको बच्चा हुँदासम्म कम्तीमा पनि 20 लाखको पोर्टफोलियो हुन्छ।
6 महिनाको बच्चाको आइपिओ भरिदिँदै गर्दा हामीले कति लगानी गर्छौँ र 15 वर्ष पुग्दा चाहिँ कम्तीमा 20 लाखको उसको इन्कम हुन्छ भन्नुभयो होइन, प्रफिट हुन्छ भन्नुभयो।
हजुर, हुन सक्छ।
यसमा चाहिँ कसरी सुरुवात गर्ने?
आइपिओ भनेको त सुरुमा हामीले पर्छ पर्दैन भन्ने कुरा त हाम्रो ड्रको सिस्टम हुन्छ होइन।
हजुर। हजुर।
हामीले निरन्तर भर्ने, वर्षमा कम्तीमा पनि 100-150 वटा आइपिओ खुल्छ।
हजुर।
त्यो खुल्दै गर्दा कुनै कुनै आइपिओहरू त परिराखेको हुन्छ नि त, अनि सेयर बजार पनि यता सेकेन्डरी मार्केटमा बढ्दै गइराखेको हुन्छ।
हजुर।
हामीले 100 रुपियाँमा किनेको आइपिओ गएर 5000 पनि पर्न पुगेको छ। 1000 रुपियाँमा किनेको आइपिओ 5000 पुगेको छ भनेपछि कति फाइदा छ? पर्ने 10 किता अनि 50,000 भयो। 1000 रुपियाँको 50,000 भयो भनेपछि त हाम्रो त 49,000 त फाइदा भयो नि, होइन त? कति फाइदा छ। हामीले यो कुराहरू नजानेर, थाहा नपाएर हामी यो सेकेन्डरी मार्केट अथवा यो प्राइमरी मार्केट, सेयर मार्केटमा छिरेका हुँदैनौँ के। यो बुझ्नु जरुरी छ। अझ उद्यमी व्यवसायले त प्रत्येक महिना केही नभए पनि 20 देखि 30 हजार सेयर मार्केटमा लगानी, लो क्यापका कम्पनीहरू लगानी गर्दै जानुभयो भने यसबाट धेरै फाइदा हुन्छ।
एकदमै राम्रो विषयलाई उठान गर्नुभएको छ यो। अनि सामान्य पढे लेखेको मान्छेले पनि आइपिओ भर्ने, सेकेन्डरी प्राइमरी मार्केटबाट होइन, सेकेन्डरी मार्केट हुँदै अब सेयर बजारमा खेल्न सक्ने हुन्छ कि अलिकति पढे लेखेको पक्कै पनि हुनुपर्छ होला।
हजुर, भने नि मैले, बच्चाले पनि सेयर मार्केटमा लगानी गर्न सक्छ भनेपछि पढ्दै नपढेको व्यक्तिले पनि लगानी गर्न त पाइयो नि।
हजुर। हजुर। तर खेल्नका लागि त ज्ञान त हुन पर्यो नि त।
खेल्नका लागि ज्ञान हुनु पर्यो। अब पढ्दै नपढेको व्यक्तिले के गर्नुपर्छ भने त्यही किसिमको विशिष्ट व्यक्तिसँग सल्लाह लिने, त्यही किसिमको ट्रेनिङ लिने गर्यो भने पक्कै पनि जानिन्छ। यही विषय पढ्नुपर्छ, अब म्यानेजमेन्ट नै पढ्नुपर्छ, फाइनेन्स नै पढ्नुपर्छ भन्ने चाहिँ छैन। जुन विषय पढेकाले पनि सेयर बजार सम्बन्धी तालिम लिन सकिहाल्छ। अनि मजाले कहाँ बेच्ने, कहाँ किन्ने सबै सिस्टम हुन्छ। उक्त सिस्टमबाट हामी चल्न सक्छौँ। जति पनि डुबिराख्नु भएको छ नि, उहाँले हावाको तालमा लगानी गर्दै हुनुहुन्छ अनि कतिखेर बेच्ने भन्ने थाहा पाउनुहुन्न।
हजुर।
टुप्पोमा गएर 100 रुपियाँमा किन्ने कुरा गएर 500मा किनिदिनुहुन्छ अनि म त सेयर बजारबाट डुबेँ भन्दै हिँड्नुहुन्छ। तर जानेका विशिष्ट व्यक्तिले के गर्नुहुन्छ भने 100 रुपियाँमै किन्नुहुन्छ, 500मा लगेर बेचिदिनुहुन्छ। त्यो बेचेको फेरि उहाँले किनिदिनुहुन्छ अनि फस्ने उता। अनि यो सेयर बजार त जुवा तास हो भनेर हावा गफ दिनुहुन्छ। जुवा तास केलाई भनिन्छ? गेम खेल्दै गर्दा हारियो भने शून्य शून्य अङ्कमा पुग्छ नि जुवा तास। तर सेयर बजार त्यसरी पुग्दैन। कम मूल्य हुन्छ, कम नाफा हुन्छ, तर यसरी शून्य नै हुँदैन।
यो चाहिँ आधिकारिक कस्तो छ? धितोपत्र बोर्डले जुन सूचना प्रकाशन गरेपछि सेयर बजारको कुराहरू आउने अथवा धितोपत्र बोर्डमा पनि बोर्डभित्रै पनि कतिपय कुराहरू होइन नमिलेको तछाड मछाड भएको कुराहरू पनि समाचारहरू पनि हामी हेरिरहेका सुनिरहेका हुन्छौँ होइन।
हजुर,
त्यो कुराले सेयर बजारलाई कतिको प्रभाव पारेको हुन्छ?
एकदमै 100% प्रभाव पार्छ।
हजुर।
किन भन्दाखेरि मेन सेयर बजार भनेको इन्फर्मेसन नै हो। जब बजारमा इन्फर्मेसन गलत आउँछ, भोलि सेयर बेच्नुपर्छ है भनेर आधिकारिक न्युज भित्रभित्रै आयो भने, अझ इन्साइडर न्युज आयो भने त भित्रभित्रै बेच्न सुरु गर्नुपर्छ।
सेयर बजारमा पनि राजनीति छ?
सेयर बजारमा राजनीति होइन, देशको अर्थतन्त्रमा राजनीति छ।
देशको अर्थतन्त्रमा राजनीति हुँदा सेयर बजारलाई पनि असर पक्कै गर्छ।
हजुर, असर गर्छ एकदमै।
सूचना, अनर्गल समाचारहरू, यस्ता खालका लडाइँहरू, यी कुराहरूले चाहिँ प्रत्यक्ष सेयर बजारलाई असर गरिरहेको हुन्छ।
हो, असर गर्छ। यसको लागि चाहिँ हामीले विभिन्न एपहरू छ, मेरो लगानी.com छ, मेरो सेयर भन्ने छ, हाम्रो मोबाइल एपहरू पनि टन्न छ।
हजुर। मोबाइलमा विशेष गरेर सामान्य महिला उद्यमीहरूले, अब सानो सानो उद्यम गरिरहेका व्यक्तिहरूले पनि सजिलै गर्न सक्ने कुरा चाहिँ हामीले मोबाइलबाट यो यो एप चलाउन सक्छौँ, यसरी हेर्न सक्छौँ भनेर दर्शकवृन्दका लागि भनिदिनुहोस्।
हजुर हजुर, पक्कै पनि मोबाइल एपबाट मेरो लगानी.com अनि डाउनलोड गरेर
डाउनलोड गरेर आफ्नो जुन डिम्याट खाता खोलिसकेपछि नम्बर,
डिम्याट खाता खोलिसकेपछि हामीले आफ्नो मोबाइलमा मेरो लगानी.com, मेरो नेपाल सेयर.com डाउनलोड गरेर त्यसैबाट समाचार पनि हेर्न मिल्छ।
हजुर,
त्यहाँबाट ल मैले त अब जानेन भनेर पोर्टफोलियो ट्र्याकर भन्ने हुन्छ क्या, पोर्टफोलियो म्यानेजमेन्ट गरिदिने सिस्टम पनि छ त्यही एपमा। ला मैले त बेच्न सक्दिनँ, अब मलाई एउटा टार्गेट हुनुपर्छ। जब टार्गेट हुन्छ नि अवश्य पुग्छ, हामी नाफा चाहिँ पक्कै कमाउँछौँ।
हजुर, मेरो सेयरबाट सामान्य मोबाइलबाट पनि हामी अपडेट भइरहन सक्ने भयो।
अपडेट भइरहन सकियो।
कुन कुन हजुरले एप्सहरू भन्नुभयो?
मेरो लगानी.com, मेरो सेयर, यस्तै यस्तै एपहरू थुप्रै छन्।
हजुर हजुर
आफूलाई कुन मनपर्छ चलाउन, त्यसमा न्युजहरू पनि आइराखेका हुन्छ अर्थतन्त्रको बारेमा र यो सेयरको पोर्टफोलियो म्यानेजको बारेमा पनि त्यहाँ लेखिएको हुन्छ, पेड र अनपेड भन्ने पनि हुन्छ, त्यसलाई फलो गर्न पनि सकिन्छ।
हजुर। नेपाली सेयर बजारमा उद्यमीहरूले, विशेष गरेर लगानीकर्ताहरू, उद्यमीहरूले चाहिँ यसको सामना गर्नु परेको चुनौतीहरू के के छन्?
कस्तो छ भने सेयर बजारमा चाहिँ उद्यमीहरूले अलिकति थाहा नपाइराखेको हो कि
अवस्था देखिन्छ?
देखिन्छ। यदि थाहा पाएको भए त यताबाट पनि त नाफा कमाउन सकिन्छ नि। र यो एउटा गलत समाचार हुन्छ नि त, त्यो समाचारले गर्दा पनि असर गरिराखेको छ। एउटा देशको एउटा नियम हुन्छ जुन ब्रोकर भन्ने हुन्छ, हरेक ठाउँमा उपलब्ध छैन। ब्रोकर लाइसेन्स उसलाई ब्याङ्कलाई, कमर्सियल ब्याङ्कलाई दियो भने प्रत्येक ठाउँ ठाउँमा हामीले डिम्याट खाता खोलेर ब्रोकरबाट ट्रेड सिस्टमबाट हामीले सेयर किनबेच गर्न सक्थ्यौँ। तर हो त्यसको अभावले गर्दा सबैजनाले अनलाइनबाट त सम्भव हुँदैन, नभएको कारणले गर्दा ठाउँ ठाउँमा ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई दियो भने प्रत्येक ठाउँमा ब्याङ्क त छ नि, तर दिने कुरा पनि सजिलो हुन्थ्यो।
सम्भव हुँदैन। हजुर, ब्याङ्कलाई दिइदियो भने सजिलो हुन्थ्यो भन्ने यहाँलाई लागेको। कुन कुन ब्याङ्कहरूले अहिले चाहिँ यो काम गरिरहेको छ?
ब्याङ्कले त अहिले काम गरेको छैन, ब्रोकर लाइसेन्स
भन्नाले ब्रोकर जुन डिमेट खाताहरू पनि सबै ब्याङ्कले खोल्छ?
हजुर डिम्याट खाताहरू त खोल्छ। मैले ब्रोकर लाइसेन्सको कुरा गरेँ।
हजुर, ब्रोकर ब्रोकरहरू अब कति भनेको सुनिन्छ उद्यम व्यवसायीहरूले, सेयरमा लगानी गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, राम्रो ब्रोकरै भेटिरहेको छैन भन्ने पनि हुन्छ क्या, होइन?
होइन, त्यस्तो बारेमा त कस्तो छ भने ब्रोकर हेरेर पनि हुन्छ र त्यस्तो गर्न पाइँदैन पनि के, त्यस्तो गर्न पाइँदैन पनि।
हजुर हजुर।
यदि त्यस्तो शङ्का लाग्छ भने खबर गर्दा पनि हुन्छ र त्यो उहाँहरूको त्यो नियत बस उहाँले चाहिँ नियम बमोजिम काम गर्नै पर्छ।
जसले लाइसेन्स लिएर बस्नु भएको सबै ठाउँमा चाहिँ अब जुन हामीले कोलाटरल राख्छौँ नि, त्यसको चाहिँ छिटै पैसा चाहियो भन्ने कतिपय ठाउँमा चाहिँ त्यो खालको जुन सेयर बजारमा उहाँले सेयर खरिद गरिसकेपछि त्यो पैसा बराबरको सेयर खरिद गरिसकेपछि न कोलाटरल उहाँले गर्न पाउने हो नि त।
हजुर हजुर,
तर पहिले नै फोन गर्ने होइन, तपाईँले कहिले गर्ने हो, छिटो गर्नुहोस् भन्ने टाइपको ब्रोकरहरूले पनि त्यो खालको व्यवहार देखिन्छ कतै।
होइन यस्तो पनि छ, हामी लगानीकर्ताहरू पनि कतिपय सबै असल हुनुहुन्छ भन्ने पनि छैन। हामी लगानीकर्ताहरूलाई पनि हेर्नुपर्छ। किन भन्दा
लगानीकर्ताहरूले पनि के गर्नुहुन्छ?
सेयर खरिद गरिदिनुहुन्छ, पैसा टाइममा तिर्नुहुन्न, अनि ब्रोकरलाई असर गरेन त त्यो हुन्छ म्याम।
गर्यो। सेयर बजारको अब सही अध्ययन विश्लेषण गर्ने चाहिँ ठ्याक्कै कुन टुल्स छ, यो सही चलिरहेको छ भन्ने टुल्स चाहिँ हामीले कुनबाट प्रयोग गर्न सक्छौँ?
यही हो मेरो लगानी.com। अनि अर्को टेक्निकल पाटो हेर्न चाहनुहुन्छ, टेक्निकल पाटो सिक्न चाहनुहुन्छ भने पनि बेसिक कुराहरू अल्फाबाट गर्न सकिन्छ, nepsealpha.comबाट।
हजुर हजुर
nepsealpha.comबाट हामीले सामान्य प्राविधिक कुराहरू पनि हामीले आफै कोरेर, जस्तो म एउटा ट्रेडर, इन्भेस्टर र टेक्निकल एनालाइसिस पनि म ट्रेडर भएको नाताले टेक्निकल एनालाइसिस पनि गर्ने गर्छु।
हजुर
जुन डे टु डे कारोबार कति छ के छ भन्ने कुराहरू पनि मैले अध्ययन गर्ने गर्छु र ट्रेनिङ पनि दिँदै आइरहेको छु। हो, त्यो सम्बन्धमा हेर्ने भने अब भोलि मार्केट बेच्ने कि किन्ने भन्ने कुरा ती क्यान्डल स्टिकहरूले देखाउँछ र एमएसिडीले पनि देखाउने गर्छ, आरएसआईले पनि देखाउने गर्छ। यो भनेको टेक्निकल पाटो भयो।
हजुर।
यसरी अध्ययन गरेर यसरी तालिम लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि सेयरबाट मनग्गे पैसा कमाउन सकिन्छ।
अनि गीताजीले चाहिँ कति कमाउनु भयो नि, कति लगानी गर्नुभयो, कति कमाउनु भयो?
पक्कै पनि मैले लगानी गर्न थालेको लगभग 8 वर्ष भयो।
हजुर
8 वर्षदेखि नै मैले 5 वर्ष भयो मैले ट्रेनिङ पनि चलाउँदै आएको र यो विशेष यो कोभिडको समयमा मैले लगभग लगानी गर्दै गर्दा 50 लाख लगानी गरेर मैले 3 करोडसम्म पनि कमाएँ
हजुर। ओहो हजुर।
र 2 लाख लगानी गरेर सुरुवातीमा 15 लाख पनि गराएँ।
एउटा व्यक्तिले कतिसम्म लगानी गर्न सक्छ सेयर बजारमा?
जति पनि गर्न, 1000देखि सुरु जति पनि गर्न सक्छ।
जति पनि अनलिमिटेड। हजुर। सेयर बजारमा लगानी गर्ने पैसा मानौ 1 करोड, तपाईँले 1 करोड लगानी गर्दै गर्दा त्यो पैसाको इन्कम स्रोत देखाउनु पर्छ होला नि।
त्यस्तो हामीले ट्याक्स तिर्छौँ नि त, क्यापिटल गेन ट्याक्स तिर्छौँ।
हजुर
त्यो भनेको सरकारलाई आफूले नाफा कमाए बापत तिर्ने हो।
हजुर।
यो भनेको सेयर बजारबाटै आएको पैसा हो नि भन्ने हुन्छ।
एकदमै एकदमै राम्रो। विदेशी बजारमा सेयर बजारको विदेशी हल्लाहरूले नेपाललाई असर गर्छ कि गर्दैन?
हजुर, गर्छ, एकदमै गर्छ। किन भन्दा विदेशमा पनि राजनीति हुन्छ, विदेशमा पनि अर्थतन्त्र हुन्छ। विदेशमा जब सुन घट्छ नि, सेयर बजार माथि जान्छ है। यो पहिलादेखिको हिस्ट्री हेर्दै जानुभयो भने देखिन्छ, जब सुनको मूल्य घट्छ सेयर बजार बढ्छ, ठ्याक्क इन्भर्स छ के
हजुर एकदमै। हजुर चाहिँ विशेष गरेर उद्यमी व्यवसायीहरूले पनि सेयरमा लगानी गर्नुहोस् र मनज्ञ आम्दानी पनि गर्नुहोस् भन्न चाहनुहुन्छ गीताजी।
आम्दानी गर्नु। हजुर,
अनि हजुरका कुन कुन ट्रेनिङहरू कसरी अनलाइनबाट चलाउनुहुन्छ या त आफ्नो संस्थाबाट कसरी दिइरहनु भएको छ?
मैले यो फिजिकल पनि छ, अनलाइनबाट त धेरै भयो म चलाउँदै आएको पनि, र फिजिकल पनि चलाउँदै आइरहेकी छु।
हजुर एकदमै हजुरहरूलाई पनि सेयर बजार सम्बन्धी जानकारी लिनु छ, अब ब्रोकर होइन हजुर, यस्तो बन्न छ भनेपछि दर्शकबिन हजुरहरू गीताजीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सेयर बजार सम्बन्धी धेरै राम्रा कुराहरू आज हामीले सुन्ने बुझ्ने अवसर पायौँ। हाम्रा उद्यमीहरूको लागि पक्कै पनि यो कुराले यो अन्तर्वार्ताले केही न केही राम्रो पक्ष चाहिँ उजागर गरेको छ भन्ने कुरा विश्वास लिएकी छु। गीताजी, यो एकदमै अर्थपूर्ण समय दिनुभयो, यसका लागि धन्यवाद। केही भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, विशेष गरी दिला म्याम, साथै एचडिजी नेपाल टिभीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याएर इन्टरभ्यू लिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद हजुरलाई पनि। दर्शकवृन्द, शेयर बजारमा लगानी गरौँ र आफ्नो मनज्ञ आम्दानी गरौँ भन्दै आजको शेयर बजार सम्बन्धीको अन्तर्वार्ता अत्यन्तै महत्त्वपूर्ण भयो भन्ने विश्वास लिएकी छु। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। यसै गरी हामी अर्को साता नयाँ व्यक्तिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।